पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन स्वतन्त्र दिदीबहिनी समूहको अगुवा दिदी श्री गङ्गा देवी सेरेङज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र दिदीबहिनी समूहको अगुवा एवं हाम्रो मगध क्षेत्र निर्माण समितिको अध्यक्ष श्री हिरामाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र पुनः म अतिथिको आसन ग्रहण गरिदिनु हुन सचेत धराने समूहका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम चाहिँ जारी नै हुनेछ भन्दै डिपोर्ट स्कुलका भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कविता हुने सबैजना भाइ बहिनीहरूलाई नै उपस्थिति हुन उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कविता हुने भाइ बहिनीले चाहिँ आफै आउनुहोस् न। सम्पूर्ण भाइ डिपोर्ट स्कुलका सम्पूर्ण भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र 6 दिन पेटका लागि एक दिन देशका लागि भन्ने नाराका साथ हाम्रा श्रमपिता नगर प्रमुखज्यूले यो अभियान थाल्नु भए पश्चात धेरैवटा परियोजनाहरू हामीले सम्पन्न गरेका छौँ। र अब हाम्रो आजको यो श्रमदान दिवसको वार्षिक उत्सवमा डिपोर्ट स्कुलका भाइ बहिनीहरूले श्रमदान सम्बन्धी कविता लिएर आउनुभएको छ। उहाँहरूले आफ्नो परिचय सहित कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो नाम चाहिँ हिमतेजी तामाङ, डिपो माध्यमिक विद्यालयबाट कक्षा 10 म अध्ययनरत छात्र। म आज श्रम संस्कृति कविताको विषयमा आज तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। नाच्न सिके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। नाच्न सके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। देउसी र भैलो, रोदी र घाटो, हामी छौँ यीसँग। श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। देउसी र भैलो, रोदी र घाटो, हामी छौँ यीसँग। श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग। यही नै हाम्रो संस्कृति बनोस्, जीवन श्रमसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग। यही नै हाम्रो संस्कृति बनोस्, जीवन कर्मसँग। हुर्कन सिके बिरुवासँग, फुल्न चाहिँ प्याउलीसँग, गाउन सिके न्याउलीसँग, कविता गुरुज्यूसँग। श्रम नै जीवन, श्रम नै सुख, माया लाओस् श्रमसँग। श्रममा झुक्छ यो विश्व आज, किमर्थ गफसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गरौँ तनसँग। श्रमले खोल्छ भाग्यको ढोका, संस्कृति मनसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गरौँ तनसँग। श्रमले खोल्छ भाग्यको ढोका, संस्कृति मनसँग। संस्कृति बनोस् श्रम गर्ने बानी, जोडियौँ त्यहीसँग। कर्मठ पौरखी बनी है हामी अनुरोधसँग। श्रममा झुकेर ईश्वर पनि संस्कृति श्रमसँग। श्रमले राख्छ सरोकार यहाँ बास्नाले फुलसँग। श्रममा झुक्छ ईश्वर पनि संस्कृति श्रमसँग। श्रमले राख्छ सरोकार यहाँ बास्नाले फुलसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धरानी साथी कीर्तिशेष भावीसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धराने साथी कीर्तिशेष भावीसँग। र अन्तिममा यो कविताको साथै म एउटा सानो मिठो आफ्नो देश राष्ट्रप्रतिको आफ्नो समर्पणको बारेमा एउटा सानो गीत पनि गाउन गइरहेको छु। गीतको शीर्षक चाहिँ, गीतको नाम चाहिँ म मरे पनि मेरो देशको लागि के माया छ भन्ने रहेको छ, नारायण गोपालको। म मरे पनि मलाई मेरो देशको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। म खेले जहाँ हुर्के जहाँ त्यही आँगन प्यारो छ, त्यही आँगन प्यारो छ। म मरे पनि मलाई मेरो देशको माया छ। धन्यवाद।
धन्यवाद निमतेनजी तामाङ भाइलाई। उहाँले कविता र गीत एकदमै राम्रो मन छुने गाएर बिदा लिइसक्नु भएको छ। अब भने हामी मन्तव्यतर्फ जान्छौँ र हाम्रो यस फेरि पनि हाम्रो डिपोट स्कुलको बहिनी मुना विश्वकर्माज्यूलाई कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रममा सम्पूर्ण व्यक्तिहरूलाई म यसै नगरमा उपमहानगरपालिकाद्वारा सञ्चालन गरेको यस कार्यक्रममा म आफ्ना केही शब्दहरू जुन म मेरो शल्यक्रिया साथी निम्तेनजीसँग साथ सहयोगले मैले एउटा कविता वाचन सिर्जना गरेको छु। धन्यवाद। म यो कवितालाई वाचन गर्न चाहन्छु। यहाँ मजदुरहरूको पसिनामा पाइन्छ जीवनको रङ्ग, मजदुरहरूको पसिनामा पाइन्छ जीवनको रङ्ग, हातहरूले रच्ने सपना धरतीसँग जोडिएको ढङ्ग, हातहरूले रच्ने सपना धरतीसँग जोडिएको ढङ्ग। हातहरू उठ्छन् बिहानै कामको अनगिन्ती जाल, हातहरू उठ्छन् बिहानै कामको अनगिन्ती जाल, श्रमको गीत गाउँदै बन्छन् भविष्यका हाल, श्रमको गीत गाउँदै बन्छन् भविष्यका हाल। पसिना बग्छ खेतमा र बन्द कारखानाभित्र, पसिना बग्छ खेतमा र बग्छ कारखानाभित्र, आफ्नो माटोको माया छ मनभित्र, आफ्नो माटोको माया छ मनभित्र। श्रमिकका हातले उठाउँछन् गाउँ सहर उन्नति, श्रमिकका हातले उठाउँछन् गाउँ सहरको उन्नति। उद्योग निर्माण खेतीबाली सबैको यो अनमोल प्रगति, उद्योग निर्माण खेतीबाली सबैको यो अनमोल प्रगति। पौरख र मेहनत छ यो अनमोल संसारभित्र, पौरख र मेहनत छ यो अनमोल संसारभित्र। श्रमको सम्मान गरौँ, बनाऊ सुन्दर नेपालको चित्र। श्रमको सम्मान गरौँ, बनाऊ सुन्दर नेपालको चित्र। धन्यवाद।
धन्यवाद मिना बहिनीलाई। उहाँले पनि श्रम सम्बन्धी एकदमै मन छुने गहन कविता वाचन गरेर बिदा भइसक्नु भएको छ। वास्तवमै श्रम भनेको यस्तो चिज रहेछ कि हामीले आज श्रमदान गरेर तपाईँ हामी जहाँ उभिएका छौँ, जहाँ बसेका छौँ, त्यो सबै हामीले श्रमदानबाट नै बनाएका छौँ। मलाई पनि यति गर्व लाग्छ कि हामीले श्रमदानबाट आज SMS park, STV rose garden, Ara Dharan लगायत विभिन्न पार्कहरू निर्माण गरे मार्फत गरिसकेपछि फागुन 11 गतेदेखि धरान उपमहानगरपालिकाले केही प्रवेश शुल्क लिए बापत जेठ महिनामा 11,44,000 राजस्व सङ्कलन गरिसकेको भन्ने सुन्दाखेरि एकदमै गर्व महसुस हुन्छ। र हाम्रो श्रमपिता नगर प्रमुखज्यूले 6 दिन पेटका लागि एक दिन देशका लागि भन्ने नाराका साथ एक घर एक श्रमदाता भन्ने अभियान जारी राख्नु भएको आज 2 वर्ष पुगिसकेछ। र यो श्रमदान गर्दाखेरि देश विदेशबाट वैदेशिक रोजगारमा जानुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू केही दिनको लागि बिदा मनाउन आउँदाखेरि पनि श्रमदान गर्न आउनुभएको छ। उहाँहरूलाई पनि हामीले सम्झिनै पर्दछ, सम्मान गर्नै पर्दछ। र देश विदेशबाट आर्थिक सहयोग गरेर हामीलाई यो विभिन्न आयोजनालाई सफल बनाउनु हुने सम्पूर्ण आर्थिक दाताहरूलाई पनि धेरै धेरै धन्यवाद, नमन व्यक्त गर्दै आजको यस दोस्रो श्रमदान दिवसको समारोहमा
उहाँहरू चाहिँ इटरी र तरराबाट स्वतन्त्र नागरिक समाजको टिमहरू आउनुभएको छ। आज यो हाम्रो
हाम्रो डिपुट स्कुलका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
दोस्रो श्रम गरेको आज 2 वर्ष पुगेको उपलक्ष्यमा
तब जोरदार तालीले उहाँहरूलाई, तालीले मात्र र हामीले एउटा छ भने कृपया आइदिनुहोस् न त,
वार्षिक महोत्सव मनाउने यो श्रमसस्कृति पार्कमा र उहाँहरू यसरी आइदिनु भएको छ, उहाँहरूलाई धन्यवाद।
गीत गाउनुहुन्छ भने ठिकै छ ल हो।
हाम्रो मेयर साहबले आज
र यो श्रमदानले यति धेरै नेपालभरि नै तपाईँको यो विजयी भएको घोषणा पश्चात असार 5 गतेदेखि सुरुवात भएर आज जुम्ला, चितवन, मोरङको मिग्लाजुङ गाउँपालिकामा लावा खोलाबाट खानेपानी परियोजना, खोटाङको बाङसिलामा हरेक शनिबार श्रमदानबाट बाटाघाटाहरू बनाउन थालिसक्नु भएको छ।
श्रमदान दोस्रो वार्षिक महोत्सव मनाउने भनेर आह्वान गर्नुभएको थियो र त्यो आह्वानलाई चाहिँ स्वीकार गरेर उहाँहरू तररा र इटरीका स्वतन्त्र नागरिक समाजका टिमहरू चाहिँ उहाँहरू हुनुहुन्छ।
यसै गरी बराह क्षेत्र
र यसरी म क्रमबद्ध इटरी र तरराबाट आउनुहुने हाम्रो स्वतन्त्र नागरिक समाजका
नगरपालिकामा सूर्य बस्नेतज्यूले सचेत बराह सचेत समूह भनेर प्रत्येक सोमबार उहाँले विभिन्न मठ मन्दिर, कुलो पैनीहरू, बाटाघाटाहरू श्रमदान गरिराख्नु भएको छ र उहाँलाई पनि एकताल हामी सबैले जोरदार ताली।
टिमहरूलाई चाहिँ मैले देखाउँदै ल्याइरहेको छु। उहाँहरू चाहिँ इटरी र तरराका हाम्रो स्वतन्त्र नागरिक समाजका टिमहरू हो।
यसै गरी इटरी स्वतन्त्र नागरिक समाजले पनि श्रमदानलाई निरन्तरता दिइरहनु भएको छ र यहाँ आज
हामीले तररामा जसरी मेयर साहबसँग हामी गएर स्वतन्त्र नागरिक समाजसँग हाम्रो त्यहाँ समन्वय भएको थियो, त्यसरी नै अब इटरीबाट पनि उहाँहरू
मञ्चमा नै हुनुहुन्छ। उहाँलाई पनि अब हामीले तालीले मात्रै धन्यवाद र स्वागत र मन्तव्य गर्न सक्नुभयो र सम्पूर्णले तालीले नै उहाँलाई पनि धन्यवाद दियौँ।
इटरी दुईबाट, ए इटरी दुईमा पनि अब हाम्रो स्वतन्त्र नागरिक समाज गठन भइसकेको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी इटरी दुईमा पनि मेयर साहबसँग आउनेछौँ।
र कविता गीत हाम्रो जारी नै छ। यसै गरी अहिले चाहिँ हामी
यो हाम्रो सङ्गठन विस्तारलाई चाहिँ यसरी उहाँहरूले चाहिँ लागि पर्नुभएको छ। हजुर नमस्ते, आइपुग्नु भयो तरराबाट।
आफ्नो मन्तव्य राखिदिनु हुन चाहिँ समाजसेवी सत्य घले ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद उहाँहरूलाई। ए इटरी दुईबाट। ल हाम्रो यसरी सुरुवात भइरहेको छ इटरी तररा।
मन्तव्य राखिदिनु हुन सत्य घलेज्यूलाई
अब यसरी विशाल रूपमा नेपाल अधिराज्यभरि चाहिँ हामीले स्वतन्त्र नागरिक समाजको सङ्गठन विस्तार गरेर जानुपर्छ भनेर हामी लागि परेका छौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मञ्चमा निम्ताउँछु।
उहाँ सक्रिय एकदमै सुरुमा हामीसँग उहाँहरू चाहिँ ग्रिन टीमा आएर समन्वय गर्नुभएको थियो र अब चाहिँ उहाँहरू एकदम हामी समक्ष सामु चाहिँ एकदम परिचित भइसक्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकजी। र यो मौसम हेर्दा चाहिँ म छोटकरीमा केही कुरा राख्छु, किनभने अब यहाँ सबै यहाँ अग्रज धेरैजना हुनुहुन्छ यहाँ मञ्चमा लगायत सबैलाई सर्वप्रथम चाहिँ म शुभकामना दिन चाहन्छु।
ए
हाम्रो दोस्रो श्रमदान उत्सव यो आजको दिन असार 5 गते ऐतिहासिक दिन।
होइन,
हामीले असार 5 गतेदेखि पकुवादेखि जहाँ सुरुवात गरेको थियो, आज हेर्दा हेर्दा हामीले यति धेरै कामहरू गरिसकेको छ।
नमस्ते। हँसिलो मुहार छ त आज हो।
फर्किँदा हेर्दा पकुवादेखि लिएर निशाने, बालुखोला देखि लिएर हरेक ठाउँ है, रोज गार्डन, रक गार्डन, यति धेरै कामहरू गरिएको छ हामीले, जहाँ यति धेरै अहिले आर्थिक नगरलाई करको दायरा बढेको छ।
हाम्रो श्रमदान दोस्रो वार्षिक महोत्सव हामीले पक्कादेखि पहिला सुरुवातमा त्यहाँ गरेको थियौँ। आज 2 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ यो एउटा महोत्सव मनाएको। कस्तो लाग्यो तपाईँलाई?
जसले पनि भन्छ हामी कर बढाउनु भन्दा पनि करको दायरा बढाउनु चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
रमाइलो लाग्यो। धन्यवाद। ल बहिनी नमस्ते।
त्यो चाहिँ हामीले बढाएको छ र नगरलाई धेरै नै योगदान गरेको छ।
आज दोस्रो हाम्रो पक्वामा सुरुवात गरेको वार्षिक महोत्सव मनाइँदैछ होइन त?
एकचोटि हामी सबै आफूलाई ताली बजाउनु जस्तो लाग्छ हामी सबैजना।
ल कस्तो लागिरहेको छ?
र विशेष गरी यसको अब श्रेय चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई दिन चाहन्छु।
रमाइलो लागिरहेको छ।
उहाँ लगभग लगभग निर्वाचित भएपछि एक दिन पनि खासै रेस्ट गरेको मैले कहिले पनि देखेको छैन।
अन्यायको विरोधी हाम्रो शिवनाना नमस्ते।
सार्वजनिक बिदा होस् कि केही चाडपर्व होस्,
सेवा।
सेवा।
श्रम उहाँले गर्नै हुन्छ, अफिसको काम त गरेकै हुन्छ, त्यो बाहेक पनि उहाँले श्रमदान, एउटा श्रमको जुन यो अभियान चलाउनु भएको छ, यहाँदेखि सुरुवात भएर नेपालभरि अहिले
र आज हाम्रो पक्वादेखि सुरुवात गरेको थियौँ हामीले पहिला मेयर साहबसँग अघि दोस्रो वार्षिक महोत्सव तपाईँलाई कस्तो लागेको छ नाना?
यो त अब हामीले बयान गर्नु पर्दैन होइन।
सुरुवात भइसकेको छ। इटरी, इलामदेखि लिएर पूर्वदेखि
हजुर
हाम्रो चाहिँ अब श्रमदाताहरूले काम गरेकोबाट हामी भन्न सक्छौँ, हामीले व्यक्त गरिरहनु पर्छ जस्तो लाग्दैन क्या।
पश्चिमसम्म अहिले जुन यो श्रमदानको सुरुवात भएको छ, त्यो अहिले एकदमै हृदयनीय काम छ। लगायत अब हामी सबै अब एक आपसमा जुट्नुपर्छ।
किनभनेदेखि धरानको नगर पिताले जुन श्रमको अभियान चलाउनु भयो, एउटा धरानमा मात्रै सीमित नभएर यो चाहिँ देशभर विश्वमा पनि परिचर्चा छ होइन।
यो धेरै हामी विभाजित पनि छौँ है, एउटा भनाइ छ असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल माथि टेकेर उठ्ने भए। यो पनि मेयर हर्क साम्पाङजीकै शब्द मैले सापटी लिएर भनेको।
त्यसले गर्दाखेरि अब 2 वर्ष चाहिँ सायद कि दैनिक श्रम गर्नेहरूलाई पनि 2 वर्ष बित्यो भन्ने चाहिँ लागेको छैन होला क्या।
यो चाहिँ हामी अहिले धेरै विभाजित छौँ, पार्टीहरूले विभाजित गरेछ कतै जातिको नाममा, तर हामी सबै एउटै भएर काम गऱ्यो भने राम्रो हुन्छ।
ताकि मलाई त लागेको छैन भनेदेखि दैनिक काम गर्नेलाई त यहाँ एक दिन नआइकन चित्तै बुझ्दैन होइन।
र हिजो कतै
हो,
म चाहिँ के अब औँसी र पूर्णे मान्छेलाई त नआइकन चित्तै बुझ्दैन भने झन् तपाईँहरूसँग सधैँ मेयरको साथ लागेर काम गर्नुहुनेको लागि त यो त 2 वर्ष त होइन, 2 दिन 2 घन्टा जस्तो भएको होला भन्ने चाहिँ लागेको छ मलाई।
कतै मैले पनि देखिरहेको थिएँ, केही जनप्रतिनिधिहरूले एउटा भाइ छ, अरू के भाइ छ, निकै बोलिरहेको देखेको छु म भन्दै हुनुहुन्छ। अनि के गर्ने, नबोल्ने त जिन्दो लासको जिन्दो लास हामी बोल्नुपर्छ, तपाईँ हामी सबै बोल्नुपर्छ।
हामी मात्रै होइन, नानाहरू पनि यसमा त्यत्तिकै सहभागी हुनुहुन्छ,
अब भ्रष्टाचार खान्छ सबै बोल्नुपर्छ, तपाईँ
हजुर,
त्यत्तिकै हात छ, नानाहरूले सहयोग गरिरहनु भएको छ है।
हामीले बोल्नुपर्छ। लगायत अब
यसमा चाहिँ नानालाई म एकदम रेस्पेक्ट पनि गर्न चाहन्छु।
यो नबोलेको कारण हामी त्रसित तपाईँलाई
हस्, धन्यवाद भाइ त्यसको
हस् हस्।
एउटा कुरा भनौँ, यो सधैँभरि नेपाल विदेशमा नि नेपाललाई जहिले पनि दुखी देश, गरिब देश भन्छ।
लागि।
किनभने नि यहाँ हाम्रो नेपालमा जहिले चाहिँ दुःख हुनुको कारण के छ भने फटाहा, यी चोर फटाहाहरूले यिनीहरूको आतङ्कभन्दा हामी सबै इमान्दार मान्छे, तपाईँ हामी जस्तो मान्छेको महानता हो कि हामी जबसम्म चुप रहन्छ नि यिनीहरू गुन्डाहरूले जहिले जहिले नेपाललाई लुटाउँछ, गरिब हुन्छ, भ्रष्टाचार एउटा कुरा याद राख्नु।
हाम्रो बुढा सुब्बा टेन्ट हाउसले आज खाजापानीको यहाँनिर फ्रीमा उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको छ है।
त्यसैले आज तपाईँहरू सबैले बोल्नुपर्छ, आज हामी बोल्ने हो, बोल्ने हो।
नमस्ते नमस्ते।
त्यसै गरेर विगतमा देखेँ अनि जलाधारले चाहिँ यो हाम्रो एडिबीको काम त थाहै छ, अब धेरै पुरानो स्मृतिको अघि म नभनौँ, तर यिनीहरूको
के हो प्रेम सर, अनि आज मात्रै भेटघाट त हाम्रो एकदम लङ टाइम पो भयो त, अघि नभएको त
भेटघाट त हुन्थ्यो होला, अब यसो बिरामी भएर नि।
हो। ए ल धन्यवाद तपाईँलाई पनि।
बिरामी अरू फेरि भेटौँला न अब।
आज हामीले सुरुवात पकुवामा गरेको थियौँ नि, त्यसको 2 वर्ष पुगेकोमा चाहिँ यो एउटा दोस्रो वार्षिक महोत्सव है।
ठ्याक्कै आज त्यो दिन 2 वर्ष
कस्तो लागेको छ?
राम्रो खुसी लागेको छ मलाई।
राम्रो लागेको छ है। ल धन्यवाद।
2 वर्षको मौका।
त्योभन्दा अब को विषयमा अब धेरै कुरा पनि छैन, धेरै बोल्न पनि फेरि म विरोध गर्ने होइन, उहाँहरूलाई सम्झाएको यो एउटा सुझाव हो, एउटा म एउटा पक्ष मान्छेको सुझाव हो।
ओके धन्यवाद। नमस्ते, नमस्कार। र यसरी आज हाम्रो पकुवाको श्रमदान गरेको आज हाम्रो याङ पिता छु।
यो मैले जति यहाँ जनप्रतिनिधिहरूको एउटा सल्लाह सुझाव हो। तपाईँहरूलाई पनि थाहा गर्नुहोस् नि, हामीले
दाजु नमस्ते।
नमस्कार नमस्कार।
ल एकदम के अरे दाजु,
कहाँ
कोका पार्टी
यो युनिक तरिकाले हाम्रो एउटा राईको संस्कारमा याङ पिता छु।
लगायत अब यहाँको आए विरोध गर्छन्। मैले भन्छु हर्क
राई हो, राई जात अगाडि हुन्छ, जात ठुलो
अच्छा, कसरी फेरि एकपल्ट भनिदिनुहोस् त।
साम्पाङ
भनिदिनु त।
नामभन्दा जात त्यो ठुलो हो क्या, त्यही भएर जात अगाडि राख्नुपर्छ क्या।
नाम त रामप्रसाद पनि हुन्छ, जे पनि।
यो धोतीले जे जे गर्यो त्यो चाहिँ गरेको छ क्या हामी नेपालीले।
अच्छा
किन नाम त तपाईँले जे पनि राख्न सक्नुहुन्छ नि, बदलिनु सक्छ, तर जात बदलिनु सक्नुहुन्छ?
हो,
सक्नुहुन्न नि त। त्यही भएर जात अगाडि हुनुपर्छ क्या।
अच्छा अच्छा, ल तपाईँलाई धन्यवाद यो जानकारी दिनुभएकोमा।
हुन्छ, तपाईँलाई धन्यवाद।
कसरी कहाँ खर्च हुँदैछ सबै कुरा उहाँले पारदर्शी राख्नु भएको छ र एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न, किनभने यो देशलाई, यो धरानलाई माया गर्नुभएको छ।
नमस्कार।
र यसै गरी हामी सबै हर्क साम्पाङ लगायत उहाँ जस्तो सबै मान्छे अब यो देशमा चाहिरहेको छ, सबैजना आउनुपर्छ।
यस हाम्रो दिनेश मेरो भदै र के अरे हाम्रो के अरे श्रेष्ठ भाइ यसरी आज टोपीले अनुहार लुकाउँदैछ हाम्रो मेरो भदै है, भदै पर्छ है।
र अन्तिममा धेरै कुरा म राख्न चाहेन, आज केही यो जलाधार दिनुभयो, धन्यवाद। र अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, तपाईँ हामी सबै अब सबै जुट्नुपर्छ। लगायत यो श्रमदानलाई अब व्यापक बनाउनुपर्छ। यो खालि ढुङ्गा पाइपहरू बोक्ने काम मात्रै होइन, यो उत्पादनसँग जोडिएको। तपाईँलाई थाहा छ पहिले हामी विकसित मुल्कहरूलाई कोरिया लगायत धेरै ठाउँहरूमा हामीले चामलहरू पनि के भन्छ निर्यात गर्थ्यौँ, तर अहिले आयात हामी इम्पोर्ट मात्रै गर्छौँ, आयात मात्रै, अरूसँग लिन्छ मात्रै, हामी केही गर्नु सक्दैन।
हात मिलाउँदैछ हाम्रो साइला सरसँग। ल
मेरो एउटा खोर्सानी उत्पादन हुन्छ, उत्पादन गर्ने पनि तर हामी सबैले यो उत्पादनलाई जोड दिनुपर्छ।
निकै हँसिलो मुद्रामा छ त हाम्रो साइला सर त। किन आज हो? आज हामीले के अरे पकुवामा सुरुमा मेयर हर्क साम्पाङसँग जितेर जाँदाखेरि
मेरो घरकै टोलमा त सुरु भइसकेको छ सहयोग फुल। पोहोर साल हामीले टोलमा जहाँ जहाँ बाँझो थियो त्यहाँ सबै हामीले खडायो।
9 दिन कि
यसपालि पहिलो पहिलो गर्नुपर्छ।
6 दिन बादमा सुरुवात गरेको थियौँ।
तपाईँहरूले पनि केही न केही उत्पादन गर्नैपर्छ, कृषिमा जोड्नुपर्छ, हामी कृषि उत्पादन देश हो।
त्यो चाहिँ 2 वर्ष आज पुरा पुग्यो। अनि दोस्रो वार्षिक महोत्सव यो मनाउनु उसमा जस हाम्रो साइला सर खुसी मुद्रामा कस्तो लागेको छ तपाईँलाई?
र अन्तमा यही भन्दै तपाईँहरू धेरै कुरा राख्न चाहेन। सबैले आजदेखि प्रतिज्ञा गर्नैपर्छ।
एकदम दामी है। ल हस् धन्यवाद। ल राजकुमार सर धन्यवाद।
तपाईँले नबोले पनि सामाजिक सञ्जालमा हेल्प प्रतिज्ञा गर्नुपर्छ,
अनि
एक्साइटेड।
गर्नुहुन्छ कि हुँदैन?
हाम्रो उहाँ सरको त परिचय दिनै पर्दैन,
धेरै धेरै धन्यवाद, यति नै भन्दै चाहे।
रमेश बान्ता भन्ने चाहिँ बुझिहाल्नुहुन्छ
धन्यवाद।
रमेश बान्ता भनेर बुझिहाल्छ नि।
नि होइन? रमेश बान्ता भन्ने सकिलो।
अनि हाम्रो मिना सिंह बहिनी एकदम के भन्छ यसलाई अब बयान कसरी गरौँ, यहाँ रोज गार्डन जसरी फुलाएको छ त्यसरी नै हेर्दा हुन्छ हाम्रो मिना सिंह बहिनीलाई, त्यही रूपले हेर्दाखेरि हुन्छ है।
उहाँले आफ्नो मन्तव्य भनाइरहनु त्यसै गरी हाम्रो सम्पूर्ण महानुभाव लगायत सबैजनाले त्यसरी
अति नै जस मनको पनि सफा है, जस हेर्दा पनि झलक्कै राम्री, त्यसै कारणले गर्दाखेरि जस मिना सिंह भन्ने बित्तिकै ज्यादा बयान दिनु पर्दैन। रिमा पनि नमस्ते। ल हाम्रो बहिनी एकदमै योद्धा, जस हरेक कुरोमा साथ सपोर्ट दिने मेरो बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले यहाँनिर जस हाम्रो काउन्टरमा बसेर सेवा गर्नुहुन्छ, भएन माथि पनि कुद्नुहुन्छ, भएन हर कुरोमा एक्टिभ हुनुहुन्छ हाम्रो रिमा बहिनी है। ल धन्यवाद। मैले अघि पनि भने जसरी रोज फुलाएको छौँ है, त्यसरी नै हाम्रो फुलेको मिना सिंह बहिनी अनि हर कुरामा हाम्रो मिना सिंहक बहिनीले साथ सपोर्ट दिँदै आइरहनु भएको छ।
You दाजु।
प्रत्येक यो कार्यक्रमहरू हुन्छ, त्यसमा नि मिना सिंहक बहिनीको धेरै ठुलो हात छ।
यो चाहिँ हजुरहरूको माया, आफूभन्दा सानोलाई गर्ने एउटा स्नेहता, आत्मीयताको कारण देख्नु भएको हो होइन। अब राम्रो गरौँ भन्ने त मलाई पनि छ र हजुरहरू जस्तो सहकर्मी दाईहरू हुनुहुन्छ, भाइहरू सबैजना भएकोले गर्दाखेरि एकदम रमाइलो भएको छ। अब यो कामलाई चाहिँ एकदमै सरल र हाँकेर लाने हो अगाडि, सबै एक हौँ भन्छु म चाहिँ।
धन्यवाद। अनि एउटा कुरो अहिले विदेशमा पनि के भनेर यसो मलाई बेला बेला युकेबाट पनि फोन गर्छ है, हाम्रो मिना सिंहक बहिनी यसरी लागि पर्नु भएको छ।
हजुर।
प्रत्येक यहाँ आउँदाखेरि कार्यक्रम हुँदाखेरि जस्तै एक्टरहरू आउँछ है, मिना सिंहक बहिनीको धेरै ठुलो हात छ भनेर। अनि आजको यो उसमा मैले तपाईँलाई सानो क्वेसन सोधिरहेको छु है, तपाईँलाई धेरै जग्गाबाट चाहिँ तपाईँलाई चिन्छ है, अनि यो जति प्रोग्राम गर्नुमा तपाईँको ठुलो हात छ, अनि अझै पनि तपाईँले यस्तो प्रोग्रामहरूमा चाहिँ यसरी गरिरहनु भएको छ, त्यो विषयमा चाहिँ बाहिरबाट चाहिँ तपाईँलाई धेरै धन्यवाद पनि दिइरहेको छ। अब यो विषयमा तपाईँले एक दुईवटा कुरा बोलिदिनु पर्यो।
अब यस्तो हुन्छ, कलाकारसँग म नजिक हुनुको कारण चाहिँ म पहिला त्यही क्षेत्रमा थिएँ होइन, गीत सङ्गीतको क्षेत्रमा म लिरिसिस्टको रूपमा थिएँ, अलिअलि शब्द लेख्ने होइन। त्यो भएकोले गर्दाखेरि मेरो चिनजान छ कलाकारहरूसँग चाहिँ। र अर्को चाहिँ त्यो म आफै त्यो क्षेत्रमा भन्दा पनि कलाकार, कला र कला प्रेमी भएकोले गर्दाखेरि चाहिँ कलाकारहरूसँग मेरो एकदमै निकटता छ, चाहे त्यो सिनेमाको होस् चाहे गीत सङ्गीतको होस् होइन, एकदमै राम्रो सम्बन्ध भएकोले गर्दाखेरि उहाँहरूलाई यहाँ आउने बेलामा चाहिँ उहाँहरूले पनि मलाई नै सम्झिनुहुन्छ होइन, एउटा पुलको काम गर्नलाई। म फेरि त्यो सहजकर्ताको भूमिका अत्यन्तै राम्रो गरी निर्वाह गरिदिन्छु, त्यो भएर पनि अब राम्रो भएको हो, अरू केही पनि छैन। र त्यो सम्बन्ध राम्रो भइसकेपछि त एकअर्कामाले जोडिएर गर्ने काम त को रिजल्ट त अवश्य राम्रो आउँछ, त्यही नै हो।
ल, हाम्रो मिना सिंहक बहिनीले जस धेरै यो हाम्रो मेरो हर्क साम्पाङको अभियानलाई धेरै ठुलो सहयोग पुर्याइदिनु भएको छ, त्यसमा पनि धन्यवाद। र बाहिर जति बसेर मिना सिंह बहिनीलाई चिन्नुहुन्छ उहाँले त्यो विषयमा बोलिदिइहाल्नु भएको छ। फेरि आउने दिनहरूमा धेरै यहाँको श्रम अभियानमा जस धेरै कुरो विकासको उसमा लागि परेको छ हाम्रो मिना सिंह, त्यसमा पनि तपाईँहरूलाई म जस ढिलो भए पनि भिडियो तपाईँहरू समक्ष ल्याउनेछु। हस्, धन्यवाद।
हस् त हो।
ल, हाम्रो रिमा बहिनी,
सर नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
एक सलाम छ।
यस हँसिलो मुद्रामा छ त हाम्रो मणिराज भाइ त आज
अनि ख्याल ख्यालमा 2 वर्ष भइसकेछ श्रम गरेको, अनि हाँसिलो मुसो हुँदैन त,
2 वर्ष है। हो, जस आज
हो नि अनि
थाहै पाइँदैन काम गरेको 2 वर्ष भइसकेछ।
2 वर्ष बितिसक्यो अघि, जस हामीलाई
अनि खुसिलो एकदम, आज उत्सव हाम्रो,
यहाँ।
खुसी पनि छौँ त है।
त्यही भएर एकदम सलाम।
सलाम। ल, हाम्रो मणिराज सरले हामीले श्रम गरेको 2 वर्ष पुग्यो भनेर खुसी व्यक्त गर्नुभएको छ। हस्, धन्यवाद सबैलाई। अब स्टेजतर्फ फेरि मैले क्यामेरा घुमाइरहेको छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाजी। श्रमदान अभियानको यो दोस्रो वार्षिक उत्सव समारोहका सभाध्यक्ष
अब सर्दो खर्दो निशानेको यो खोला यसरी
र यहाँ उपस्थित हुनुभएका
अलिकति बढेर आएको छ। कुहिरो मण्डल ताम्मा टुम्मा छ, हेर्न सक्नुहुन्छ। यहाँको वेदर भनेको यस्तो हुन्छ। हस्, दोस्रो फेरि भिडियो म ल्याउनेछु तपाईँहरू समक्ष। यस्तै राम्रो राम्रो कार्यक्रम, श्रम अभियानको कार्यक्रमहरू म बाङदेल एमकेले लिएर आउनेछु। तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। हस्, धन्यवाद दिन चाहन्छु।